नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। घैयाबारीमा हिजो राति आगलागीको चपेटमा परेर दुईवटा घरसँगै एउटा दोकान जलेर भस्म भयो। राष्ट्रिय राजमार्ग 55 अन्तर्गत पर्ने घैयाबारी रेलवे स्टेसन अघिको एउटा ठुलो दोकान, दुईवटा घर जलेर खरानी भएको गाउँलेहरूले बताएका छन्। उनीहरूले बताएअनुसार हिजो राति लगभग 10 बजीतिर अचानक आगो लागेर प्रकाश गुप्तको दोकान, किशोर खालिङ र प्रशान्त खालिङको घर जलेर खरानी भयो, जसको कारण गोर्खा जनमुक्ति मोर्चा घैयाबारी खण्ड समितिले यस क्षेत्रमा यसपालि देउसी भैलो नखेलिदिने, दक्षिणामा दिइने पैसा पीडित परिवारलाई प्रदान गर्ने अपिल गरेको छ।
यहाँ घटना होने के बाद लगभग 30 to 45 minutes लगा। मतलब वो उस मतलब जिस डिस्टेंस में फायर ब्रिगेड है उस हिसाब से तो ये सही टाइमिंग है, पर हमें लगता है अगर आसपास कुछ होने से फायर ब्रिगेड हम लोगों का इस एरिया में होने से तो शायद जल्दी आ जाता और इतना क्षति भी नहीं होता।
मेरा पिताजी कल आग लगे में वो घाइते हो गया, उसका पैर में जो मोच आ गया है और वो खरसाङ हॉस्पिटल में अभी एडमिट है। और मेरा घर आज रात को 10 बजे वहाँ वो पड़ोसन के घर से आग स्टार्ट हुआ था। हाँ, तो वहाँ से लगते लगते हम लोग इतना टाइम भी नहीं मिला कि मेरा पूरा घर जल के राख हो गया। मेरा पूरा 28 फर्नीचर, फ्रिज वगैरह सब कुछ जो भी था मेरे घर में, एक फुटी कौड़ी भी निकाल नहीं पाया।
क्रामाक्पाको श्रमिक संगठनले चिया श्रमिकहरूको बाँकी एरियर दिलाउनको लागि जीटीए चेयरम्यान र भाइस चेयरम्यानले उचित पहल गरिदिउन् भन्ने माग गरेको छ। क्रामाक्पाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनका सचिव सुनिल राईले यसको लागि आफ्नो संगठनको पक्षबाट गर्नुपर्ने सहयोगको लागि पनि तयार रहेको बताएका छन्।
सीपीआरएम श्रमिक सङ्गठनको पक्षबाट गत 3 तारिकको दिन एउटा पत्रिकामा राम्रो खबर हामीले पढ्न पायौँ। बन्सल कम्पनी अधीनस्थ अम्बटे चियाबारीका श्रमिकहरूले एरियरको निम्ति आन्दोलन गर्दै गर्दाखेरि जीटीएका भाइस चेयरम्यान श्रीमान अनित थापाज्यू त्यहाँ गएर त्यहाँको म्यानेजमेन्टलाई प्रेसराइज गरिकन त्यहाँको श्रमिकहरूको एरियर दिलायो भन्ने जुन खबर प्राप्त गऱ्यौँ, त्यसको निम्ति हामी जीटीए चेयरम्यानलाई बधाई दिँदछौँ, जीटीए भाइस चेयरम्यानलाई हामी बधाई दिँदछौँ। तर उहाँहरूले यो पनि बुझ्नुपर्छ कि उहाँहरूको रेस्पोन्सिबिलिटी त्यो अम्बटे चियाबारी मात्र नभएर पहाडको सम्पूर्ण चियाबारीका श्रमिकहरूको पनि हो र उहाँ पहाडका सम्पूर्ण चियाबारीका श्रमिकहरूको पक्षमा बोलेको हुनुपर्छ। उहाँले यो पनि भन्नुभएको रहेछ कि यो जुन अन्य कम्पनीका जुन श्रमिकहरू छ उनीहरूले पनि एरियरको लागि कुरा उठाओस्, त्यसपछि भएन भने म उठाउँछु भनेर यो कुरा भन्नु अलिकति उचित हामीलाई लागेन, किनभने उहाँ रेस्पोन्सिबल एउटा जिम्मेवारी भएको मान्छे हो र उहाँले नै बुझेर नै यो कुरा उठाएको हुनुपर्छ। किनकि 104 दिनको जुन बन्द छ यो बन्दले साँच्चै नै श्रमिकहरूमाथि ठुलो मार्का आइपरेको छ, जुन मार्काले गर्दाखेरि यो दसैँ तिहार मान्नु श्रमिकहरूलाई हम्मे हम्मे परेको छ र यो एरियर यदि तिहार अगाडि पाए श्रमिकहरूलाई ठुलो राहत हुन्छ र यो बुझेर पनि उहाँले यस विषयमा सम्पूर्ण चियाबारी 87वटै चियाबारीको मालिकहरूलाई प्रेसराइज दिनु सक्नुपर्छ र डिटिपिएलयु उहाँको श्रमिक सङ्गठन जुन छ गोजमुमोको डिटिपिएलयुले पनि उहाँलाई अलिकति बुझाउन सक्नुपर्छ कि यो जुन इस्यु छ यो इस्यु चाहिँ एउटा बगानको श्रमिकहरूको मात्रै नभएर सम्पूर्ण टी स्टेटमा खटिखाने श्रमिकहरूको हो र हाम्रो युनियन चाहिँ सम्पूर्ण पहाडमै छ र हामी सबभन्दा ठुलो हौँ, उहाँहरूले बार बार भन्नुहुन्छ र सबभन्दा ज्यादा श्रमिक सङ्गठन हाम्रो छ भनेर र उहाँहरूले यो आफ्नो रेस्पोन्सिबिलिटीलाई बुझेर पनि यो अनित थापाज्यूलाई कुरा राख्नुपर्छ र अनित थापाज्यूले पनि एउटा बगानलाई मात्रै ध्यान केन्द्रित नगरेर सम्पूर्ण 87वटै चिया बगानको श्रमिकहरूको निम्ति बोलेको हामी हेर्न चाहन्छौँ र उहाँले यो गर्नुपर्छ। अनि त्यो अगाडि नै यो जुन एरियर छ यो एरियर चाहिँ दिलाएको हुनुपर्छ, नत्र भने यो ठुलो फेलियर भएर जानेछ उहाँको श्रमिक सङ्गठन डिटिपिएलयुको पनि अनि गोजमुमो श्रमिक सङ्गठनको पनि। र हामी उहाँहरूलाई अपिल गर्छौँ यो फेलियर नहोस् र श्रमिकहरूको जुन एरियर छ यसको निम्ति जीटीए नै लागि परेर त्यो अगाडि नै यो एरियर दिलाउन सकोस्। अनि विशेष गरी जुन आन्दोलनको कुराहरू छ त्यो पछाडि हामी अवश्य गर्नेछौँ र ती आन्दोलनहरू मिनिमम वेज 104 दिनको क्षतिपूर्ति लगायत विषयहरू लिएर हुनेछ। यो आन्दोलनमा पनि जीटीए र डिटिपिएलयुले सम्पूर्ण रूपले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। हामी अझै पनि अपिल गर्छौँ र तपाईँहरूको वचन खेरो गए यो जुन श्रमिकहरू छ श्रमिकहरूलाई धोका हुनेछ र विश्वासघात हुनेछ। यो विश्वासघातबाट बाँच्नको निम्ति यो जुन एरियर छ एरियर चाहिँ तिहारभन्दा अगाडि जीटीए साथै डिटिपिएलयुले श्रमिकहरूलाई दिलाएको हुनुपर्छ र यसमा जे सहयोग पर्छ जस्तो गर्छ हामी क्रामाको श्रमिक सङ्गठन सीपीआरएम श्रमिक सङ्गठन सधैँ नै अगाडि रहेको हुनेछौँ।
पोखरेबुङ एग्रिकल्चर अर्गनाइजेसन र कालेबुङ कृषक महासंघको पहलमा मङ्गरजुङ चिया बगानमा कृषि सचेतना कार्यक्रमको आयोजना गरियो। यस अवसरमा अलैँची सुकाउने मोडिफाइड भट्टी, सागसब्जी रोप्ने वैज्ञानिक पद्धतिका साथै पेयजल परियोजना आदिबारे चर्चा परिचर्चा गरिएको थियो।
काँकडीभिट्टाको Divya Jyoti eye and ear care सेन्टरले आगामी 14 नोभेम्बरको दिन बिजनबारीमा आँखा अनि कान जाँच शिविरको आयोजना गर्ने भएको छ। हालसम्म यस अस्पतालले दार्जिलिङ पहाडमा मात्रै 10 वटा भन्दा अधिक निशुल्क आँखा र कान जाँच शिविरको आयोजना गरिसकेको छ।
नमस्ते सबैजनालाई, म डाक्टर मोनिका कर्मचारी, I specialist. म चाहिँ झापाको काकडभित्ताबाट आएको छु। मैले चाहिँ अहिले Divyajyoti eye and ear care centre भन्ने जुन हाम्रो आँखाको र कानको लागि खोलेको थिएँ। हाम्रो यो हस्पिटल काकडभित्ताको जुन नेपाल इन्डिया बोर्डर छ त्योभन्दा जस्ट 2 मिनट्स वाकिङ डिस्टेन्समा छ। धेरै हस्पिटलहरू छ झापामा, 5-6 वटा छ आँखा रिलेटेड। त्यसमध्ये सबभन्दा नियरेस्ट टु the border चाहिँ हाम्रो Divyajyoti eye and ear care centre हो। यहाँ आँखाको साथसाथै कानको पनि सर्भिसहरू चाहिँ हामीले प्रोभाइड गरिरहेका छौँ। अब 1.5 इयरको अवधिमा चाहिँ हामीले धेरै पेसेन्टहरूलाई चाहिँ सर्भिस दिइसकेका छौँ। जसमध्ये पेसेन्टहरू आउने भनेको एरिया जस्तै यहाँ दार्जिलिङबाट आउनुहुन्छ, मिरिकबाट, कालिम्पोङ, खरसाङ, त्यो बाहेक आसामको भेग, अरुणाचल, मेघालयबाट नि हामीले चाहिँ त्यहाँबाट पेसेन्ट आउँदै हुनुहुन्छ र सर्भिस दिँदैछौँ। अब अझै यसलाई चाहिँ अझै ब्रोडन गर्नको लागि चाहिँ यो कन्फरेन्सको लागि चाहिँ हामीले कुरा गरेको हो। अब सर्भिसको कुरा गर्नुहुन्छ भने हामीले I related full fledge नै सर्भिसहरू छ। I related सबै डिजिजहरूको डायग्नोसिसदेखि लिएर ट्रिटमेन्ट र पछि कुनै डिजिज हुन्छ भने त्यसको प्रिभेन्सन सबैको नै म्यानेजमेन्ट चाहिँ दिव्यज्योति हस्पिटलमा हुन्छ। आई सँगसँगै हामीसँग आईको अप्थाल्मोलोजिस्टहरू हामीहरू 2जना छौँ भने इयर रिलेटेड डक्टर पनि हामीसँग अभाइलेबल छ। विकमा 7 टाइम्स अ विक नै हुन्छ भने इमर्जेन्सीको लागि कुनै पनि टाइम यदि पेसेन्ट आउनुहुन्छ भने हामीले सर्भिस दिइरहेका छौँ। मर्निङमा पनि 8 to 5 हो एक्चुअलमा अफिस टाइम, तर मर्निङमा यदि 6-7मै पेसेन्ट आउनुभयो भने चाहिँ हामीले त्यही टाइममा चाहिँ सर्भिस चाहिँ दिन्छौँ। अब धेरै हस्पिटल छ झापा एरियामा I related, तर दिव्यज्योतिमै पेसेन्टलाई चाहिँ किन हामी आउनु भन्छौँ भन्दा सर्टेन स्पेसियालिटीहरू छ त्यहाँ हस्पिटलको। जस्तै आईमा हुने स्पेसल डिजिज जसको लागि सर्जरी गर्नलाई इन्डियाको विभिन्न भागबाट नेपालमा आउँछ, त्यो चाहिँ क्याट्र्याक्ट मोतीबिन्दु हो र मोतीबिन्दुको नि विभिन्न प्रकारले सर्जरी हुन्छ। त्यसमा नयाँ टेक्नोलोजी फलो गरेर नयाँ टेक्निकहरू युज गरेर चाहिँ हामीले दिव्यज्योतिमा चाहिँ पेसेन्टलाई सर्भिस दिन्छौँ। त्यसमा पनि अझै स्पेसियालिटी भनेको टपिकल फेको भन्ने छ। यसमा चाहिँ मोतीबिन्दुलाई अपरेसन गर्दा धेरै सानो प्वाल बनाएर चाहिँ सर्जरी गर्छौँ र त्यो पनि बिना इन्जेक्सन लगाएर। बिना इन्जेक्सन लगाएर के फाइदा छ भन्नुहुन्छ भने जस्तै दार्जिलिङ मिरिकको नजिक छ, काकडभित्ता धेरै टाढो ठाउँ होइन, 3-4 आवर्सको राइडमा आउनुभयो भने मर्निङमा आउनुभयो, सर्जरी दिउँसो गर्नुभयो र इभिनिङसम्ममा चाहिँ फेरि फर्केर आफ्नो घर आउन सकिन्छ। हस्पिटल स्टे चाहिँ गर्नु पर्दैन। अपार्ट फ्रम that हाम्रो अर्को सर्भिस भनेको यो टेरिजियम सर्जरी भन्छौँ। त्यो चाहिँ जस्तो आँखामा चाहिँ मासु पलाएको हुन्छ जसले चाहिँ नानीहरू ढाक्छ। यो यसको लागि पनि छुट्टै सर्भिस के छ भन्दा सुचरलेस टेरिजियम हुन्छ हाम्रो त्यहाँ। त्यो भनेको टाका नै नलगाइकन मासु पलाएको अपरेसन हुने। यसको लागि यो गर्दा चाहिँ के हुन्छ भन्दा पेसेन्टलाई चाहिँ यो अपरेसन गरेपछि टाका लगाउनु पर्दैन, जसले गर्दाखेरि अपरेसन भएपछि हुने अप्ठ्यारोहरू, धेरै आँसु आउने, आँखा बिजाउने यो समस्याहरू हुँदैन धेरै, र फेरि टाका लगाउनको लागि फलोअप गर्नु पर्दैन। यसले के हुन्छ पेसेन्टको एक त रेस्ट गर्ने टाइम पनि मिनिमाइज हुन्छ र जुन छुट्टीहरू लिनुपर्ने हुन्छ त्यो पनि मिनिमाइज हुन्छ। यो बाहेक अरू आँखा रिलेटेड अरू सबै सर्जरीहरू जस्तै आँखामा मासुहरू पलाएको, नेत्रनली ब्लक भएको होइन, कुनै गाँठोहरू उम्रेको छ भने तिनीहरूको पनि ट्रिटमेन्ट चाहिँ सुपथ मूल्यमा हुन्छ। अब अरू फाइदा चाहिँ के छ भन्दाखेरि हुन त हाम्रो प्राइभेट हस्पिटल हो, तैपनि जुन गभर्मेन्ट हस्पिटलहरूको चार्जहरू हुन्छ त्यही नै चार्ज हाम्रोमा छ। अनि र एकदम हायर लेभलकोमा जान चाहनुहुन्छ भने त्यस्तै टाइपको सर्भिस पनि छ र बिलो पोभर्टी लाइनको मान्छेहरूको लागि चाहिँ अझ बेसी राम्रो छ। किन भन्दा जसले अफोर्ड गर्नु सक्नुहुन्न तर सुपथ र राम्रो क्वालिटीको सर्भिस चाहनुहुन्छ भने उहाँले चाहिँ दिव्यज्योतिलाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि हुन्छ।
अब बोर्डरकै एरियामा भएको कारणले गर्दा एक त त्यहाँबाट फेरि छुट्टै भेहिकल लिएर चाहिँ हस्पिटलसम्म जानु परेन। अर्को चाहिँ यदि कन्फ्युजन हुन्छ भने चाहिँ बोर्डरको ठ्याक्क गेट सक्ने बित्तिकै हस्पिटलको एउटा निलो कलरको भ्यान छ, जसमा Divyajyoti eye and ear care centre भनेर मेन्सन गरेको हुन्छ। त्यो भ्यानमा पेसेन्टले गएर, तपाईँले गएर कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूले हस्पिटलसम्म ल्याइदिनुहुन्छ। त्यो बाहेक हाम्रो सोसल वर्करहरू पनि हुनुहुन्छ, जसले चाहिँ दिव्यज्योतिको भेस्ट लगाएर बस्नुभएको हुन्छ, आइडी कार्ड झुन्डाइराखेको हुन्छ। कुन ठाउँमा हो कन्फ्युजन हुँदाखेरि उहाँहरूलाई गएर कन्ट्याक्ट गर्दाखेरि उहाँले हस्पिटलको रुट चाहिँ देखाइदिनुहुन्छ।
यसमा
हजुर सर, काकडभित्तामा छ। हजुर
यसमा मेन त खर्चकै कुरा आउँछ है।
हजुर
भने अरू जुन चाहिँ हस्पिटलहरू छ, आई हस्पिटल तपाईँले भन्नुभयो 5-6 वटा जस्तो झापामा छ, त्यो अरू हेरी तपाईँकोमा कतिको सस्तो है?
हजुर हजुर छ।
जस्तै क्याटरेक्टको सपोज अपरेसन गर्नु पर्यो भने म्याक्सिमम् कति जस्तो खर्च लाग्छ?
अब म्याक्सिमममा त हामी कहाँ हुने चाहिँ 18,500सम्मको छ र मिनिममबाट स्टार्ट गर्दा 2,500देखि नै छ है। त्यो सर्जरीको बाहेक अब मेडिसिन अर्को यो गगल्सहरूको चाहिँ छुट्टै हुन्छ। सर्जरीको लागि मात्र भने चाहिँ 2,500देखि चाहिँ 18,500सम्मको छ।
यमपञ्चकको पहिलो दिन आज काग तिहार वा धनतेरसको अवसरमा सुके पोख्रेबुङ क्षेत्रमा खासै रौनकता देखिएन। धनतेरसको दिन पौराणिक कथा वा मान्यताको आधारमा गरगहना, सुन चाँदी, ताँबा पित्तलका भाँडा बर्तन आदि किन्ने चलन छ। तर सुके र पोख्रेबुङ बजारका सुन चाँदी अनि भाँडा बर्तनका दोकानहरूमा आज सन्तोषजनक भिड देखिएन।